नमस्कार, म राजन नेउपाने। यस राजन्स युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस भिडियोमा हामी गणित विषयको प्रश्नपत्र निर्माण गर्ने तरिका सिक्न गइरहेका छौँ। यी र यस्तै अन्य भिडियोको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम हामी गणित विषयको प्रश्नपत्र निर्माण गर्नको लागि एउटा माइक्रोसफ्ट वर्ड फाइल खोलौँ। तपाईहरुसँग माइक्रोसफ्ट वर्ड फाइल खोल्न सक्नुहुनेछ। मैले यहाँ माइक्रोसफ्ट वर्ड फाइल खोलिराखेको छु। यस फाइलमा यस्तो गणित प्रश्नहरू निर्माण गर्ने तरिका हामी सिक्न गइरहेका छौँ, जहाँ फिगरहरू बनाउनु पर्ने हुन्छ, इक्वेसनहरू बनाउनु पर्ने हुन्छ। तपाईहरुलाई यस सम्बन्धी केही अप्ठ्यारा महसुस भइरहेको हुन्छ। सजिलो तरिकाले यस भिडियोमा हामी यस्तै प्रश्नहरू निर्माण गर्ने तरिका सिक्दैछौँ। सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ, हामी प्रश्न नम्बर 1 को चित्रमा x को मान निकाल भनेर यसरी फिगर दिएको छ। यस्तै प्रश्न अर्को निर्माण गर्न सिकौँ। यहाँ म तल त्यही अनुसार टाइप गर्न जाँदैछु। प्रश्न नम्बर 1 क, यसलाई थोरै फन्ट चेन्ज गरौँ यसरी। ओके, दिएको चित्रमा x को मान निकाल नि हो। यसरी प्रश्न लेखियो र यस्तै चित्र यहाँ दिएको जस्तै चित्र हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी यसमा माइक्रोसफ्ट वर्डमा भन्दा पनि हामीले एमएस पावर पोइन्टमा चित्र, सरी एमएस पेन्टमा चित्र बनायौँ भने हामीलाई सजिलो हुन्छ। त्यसैले अब तपाईले यो सर्च बक्समा टाइप here to search भनेको ठाउँमा पेन्ट सर्च गर्नुहोस्, PAINT paint search गर्नुहोस्। यहाँ तपाईको पेन्ट प्रोग्राम खुलेको छ, यसलाई क्लिक गर्नुहोस् र यो पेन्ट प्रोग्राममा तपाईहरुले त्यो चित्र बनाउन सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ त्यो चित्र A B C D E 4x 5x र 6x दिएको छ। यस्तै चित्र तपाईहरुले पेन्ट प्रोग्राममा बनाउन सक्नुहुनेछ, जसको लागि एउटा लाइन तानौँ। ओके, यस्तो लाइन लिउँ, हामी यसलाई सिधा गरेर तान्न सक्छौँ। यहाँबाट लाइन चुज गरिसकेपछि, यो लाइन चुज गरिसकेपछि यसको लाइनको साइज चुज गरौँ र सिफ्ट थिचेर सिधा तान्नुहोस्। ओके, यसरी सिधा लाइन तान्नुहोस् पहिला। त्यसपछि हामीले यसलाई तीनवटा कोणमा विभाजन गर्दैछौँ। यसरी यही लाइन तान्न सक्नुहुनेछ तपाईहरुले। यसरी एउटा फिगर बनाउन सकिन्छ। अब हामीले यो फिगरमा लेख्नुपर्ने कुराहरू, नाम दिने र एङ्गलको भ्यालु लेख्नुपर्ने कुराहरू लेखौँ, जसको लागि हामी यहाँनिर टुल्सको यहाँ विभिन्न आइकनहरू छ यो रिबनमा। त्यसमध्ये हामी यहाँ ए लेखिएको ठाउँमा, जसले टेक्स्ट टाइप गर्नको लागि सजिलो हुन्छ, ए लेखिएको ठाउँमा क्लिक गरौँ र यता आएर त्यसलाई टेक्स्ट लेख्नको लागि क्लिक गरौँ। र यसमा हामी फन्ट छानौँ। पहिला फन्ट हामी कुनमा लेख्छौँ, हामी अङ्ग्रेजी फन्टमा नै लेख्छौँ। त्यसैले हामीले यहीँ क्यालिबरी बढीमा लेख्दाखेरि पनि हुन्छ। र फन्टको साइज हेरौँ कत्रो छ, ठिक छ, यत्रो साइज ठिक हुन्छ। त्यसैले फन्टको साइज ठिक छ, बोल्ड बनाउनु पर्दैन, ल बोल्ड नै बनाउँ, केही छैन। ओके, अब हामी यहाँ ए लेख्न सक्छौँ, बी लेख्न सक्छौँ, सी लेख्न सक्छौँ, डी लेख्न सक्छौँ, ए बी सी डी ई सम्म लेख्न सक्छौँ। त्यसपछि एउटा 4x लेख्छौँ, त्यसपछि अर्को 5x लेख्छौँ, त्यसपछि 6x लेख्छौँ। अब यसलाई आफ्नो ठाउँमा ल्याएर हामी राख्न सक्छौँ। त्यसको लागि सेलेक्ट बटनमा जानुहोस् र यहाँ क्लिक गर्नुहोस् र यसलाई सेलेक्ट गर्दै जतिलाई हामीले जहाँ राख्ने हो त्यतिलाई सेलेक्ट गर्दै उठाएर लैजानुहोस्। यसलाई ए यहाँ राखौँ, यो माउसले ड्र्याग गरेर उठाउन सकिन्छ यो अक्षर। त्यसै गरी बीलाई सेलेक्ट गरौँ, बीलाई पनि त्यसै गरी उठाएर लान सक्नुहुनेछ। ल, बीलाई यहाँ राखौँ। त्यस्तै गरी सीलाई पनि सेलेक्ट गरेर उठाएर लान सक्नुहुनेछ। यसरी यहाँ प्लस जस्तो आएपछि चारतिर फर्केको एरो आएपछि तपाईहरूले उठाउन सक्नुहुनेछ। यसरी सीलाई यहाँ राखौँ। त्यस्तै अर्को डीलाई पनि त्यसै गरी तपाईहरूले उठाउन सक्नुहुनेछ, माउस क्लिक गर्दै ड्र्याग गर्न सक्नुहुनेछ। त्यस्तै ईलाई पनि यहाँ मिलाएर राखौँ। त्यसपछि यो 4x कता राख्ने हो त्यही अनुसार तपाईहरूले राखौँ। यो कोण 4x यहाँ राख्न सकिन्छ 4x। त्यस्तै गरी यो 5x यहाँ राख्न सकिन्छ। यसरी उठाएर माउसले ड्र्याग गर्दै उठाउने हो। यसरी 6x यहाँ ल्याएर राख्न सकिन्छ। अब तपाईहरूलाई चाहिएको आवश्यक फिगर तयार भएको छ। अब यसलाई हामी अहिलेको क्वेसन पेपरमा लगेर सेट गर्न सक्छौँ, जसको लागि फेरि सेलेक्ट गरौँ। यति सबै क्वेसन फिगरलाई सेलेक्ट गरौँ। ठिक्क यति फिगरलाई हामीले यसरी सेलेक्ट गरिसकेपछि अब कपी गर्नुहोस्, कन्ट्रोल सीले कपी हुन्छ। त्यसपछि यसलाई अहिले मिनिमाइज गरिराखौँ। त्यसपछि हामी यहाँनिर लगेर यसलाई कन्ट्रोल भी गर्न सकिन्छ। ओके, यसरी तपाईहरूको पेस्ट भयो। अब यसलाई चाहिँ यो ठुलो आकारको छ, यसलाई सानो बनाउनको लागि र जता पनि लगेर राख्नको लागि यहाँ यसलाई सेलेक्ट गरिसकेपछि, फिगरमा सेलेक्ट गरिसकेपछि तपाईहरूको यहाँ फर्म्याट ट्याब खुल्छ। फर्म्याट ट्याब क्लिक गरिसकेपछि यहाँ रिबनमा ऱ्याप टेक्स्ट भन्ने एउटा आइकन छ, त्यसमा गएर क्लिक गर्नुहोस् ड्रप डाउन एरोमा र इन फ्रन्ट अफ टेक्स्ट गरिदिनुहोस्। ओके, अब यसलाई सानो बनाउन सकिन्छ र जता पनि लगेर यसरी ट्याक्क सेट गरेर राख्न सकिन्छ। यो तपाईहरूले पेन्टमा बनाएको पिक्चर अब क्वेसन तलमाथि सर्दा पनि त्यसले केही असर पार्दैन। त्यसैले यसलाई जस्तै हामीले यहाँबाट इन्टर हान्यौँ भनेदेखि त्यो चित्र पनि सँगै जान्छ। ओके, यसमा हामीले यो चित्र अथवा फिगर म्याथ क्वेसनमा आवश्यक पर्ने चित्र तथा फिगर यसरी बनाउन सकिन्छ भन्ने कुराको बारेमा जानकारी गराएँ। त्यस्तै अर्को एउटा फिगर हेरौँ। यहाँ चित्रमा छाया पारेको भागले के जनाउँछ भनेर अर्को एउटा फिगर देखिएको छ। तपाईहरूलाई प्र्याक्टिस पनि हुन्छ। म फेरि एउटा फिगर बनाएर देखाइदिनेछु। फेरि हामी के गरौँ, पेन्ट खोलौँ। त्यसपछि यो हामीलाई आवश्यक छैन, यसलाई डिलिट गरिदिउँ। अब हामीलाई एउटा आयतकार बक्स चाहिएको छ। यसरी एउटा बक्स बनाऊँ। यहाँनिर छ तपाईहरूको कस्तो प्रकारको फिगरहरू बनाउने हो यहाँ देखिन्छ। यीमध्ये एउटा आयतकार बक्स चाहियो। अब हामीलाई एउटा सर्कुलर ओभल चाहियो। त्यसपछि ओभल यसरी बनाउन सकिन्छ सेट ए को लागि। त्यसै गरी अर्को सेट बी को लागि पनि फेरि त्यहीँबाट तपाईहरूले यसलाई यसरी बनाउन सक्नुहुनेछ। माउस ड्र्याग गरेर बनाउने हो, सजिलो छ यो। ओके, यति बनिसकेपछि अब हामीलाई युएबी र युए र बी चाहियो। त्यसैले हामी पहिला कहाँ जानु पर्यो, टेक्स्टको लागि एमा गएर क्लिक गरौँ। यहाँ माथि टुल्समा भएको ए बटनमा। त्यसपछि हामीलाई के चाहियो, युएबी यसरी टाइप गरौँ र यसलाई आवश्यकता अनुसार फेरि सेलेक्ट गर्दै त्यसलाई माउसको सहायताले उठाएर लैजाउँ। यु यहाँ राखौँ। त्यस्तै गरी एलाई सेलेक्ट गरौँ, एलाई यहाँ राखौँ, यो ए समूह हो। त्यस्तै गरी बीलाई उठाएर लान सकिन्छ। माउसले एरोले यसरी हिँडाउन पनि सकिन्छ। यी लेफ्ट राइट अप डाउन एरोले यसरी कता लाने हो त्यसलाई किबोर्डबाट पनि गर्न सकिन्छ। यो तपाईँको फिगर तयार भयो। अब यहाँ छाया पारेको भाग चाहिएको छ, जसको लागि यहाँनिर एकै साइडमा एउटा कलर हाल्ने बक्स छ, ब्रस जस्तो छ, त्यसमा क्लिक गरौँ र कुनै एउटा कलर चुज गरौँ। ल, हामीले यो कलर चुज गर्न सक्छौँ र यसपछि यहाँ गएर क्लिक गरिसकेपछि यसरी छाया पनि पार्न सकिन्छ। अब यो फिगरलाई फेरि हामी क्वेसनमा ल्याएर सेट गर्न सक्छौँ, जसको लागि सेलेक्ट गरौँ। यो सेलेक्ट यति क्वेसन सेलेक्ट गरेपछि फेरि यसलाई कपी गर्नुहोस्, कन्ट्रोल सी ले कपी हुन्छ, यसलाई मिनिमाइज गरिराख्नुहोस् र अब हामीले प्रश्न नम्बर 2 को ख को प्रश्न लेख्दैछौँ। ख लेखौँ, चित्रमा छाया पारेको भागले के जनाउँछ? ओके, यसरी प्रश्न हामीले लेखिसकेपछि अब हामी यसलाई मिलाउन सकिन्छ यताउता। अब यहाँ फिगर अहिले हामीले कपी गरिराखेका छौँ, अब कन्ट्रोल भी गरिदिनुहोस्, पेस्ट हुन्छ, यहाँनिर आयो। अब यसलाई पनि फर्मेटमा क्लिक गर्नुहोस्, ऱ्याप टेक्स्ट गर्नुहोस् र इन फ्रन्ट अफ टेक्स्ट गरिदिनुहोस्। अब यसलाई जता पनि सार्न सक्नुहुन्छ र सानो ठुलो पनि बनाउन सकिन्छ। अब यसलाई मिलाएर राख्नुहोस्। ओके, यहाँनिर ल्याएर तपाईहरुले यसरी मिलाउन सक्नुभयो। जता पनि राख्न सकियो, यसलाई ठुलो बनाउन पनि सकियो, सानो बनाउन पनि सकियो। यसरी हामी फिगरलाई, म्याथमा प्रयोग हुने फिगरलाई यसरी प्रयोग गर्नेछौँ। अब त्यसै गरी अब यहाँ हामीले कुनै एउटा इक्वेसन बनाउनेछौँ। जस्तै प्रश्न नम्बर 2 यहाँनिर देख्न सक्नुहुन्छ। 2 कमा यदि summation x equal to 50, n equal to 10 भए एक्स बार अथवा एक्स को मध्यक निकाल भनेको छ, कति हुन्छ भनेको छ। त्यसै गरी अब हामी अर्को 2 नम्बरको प्रश्न लेख्छौँ। 2 मा यसरी हामी लेख्छौँ क नम्बरमा। ओके, ल यदि ओके लेख्यौँ। अब त्यसपछि हामीलाई यो समेसन एक्स इक्वल टु यो चाहियो। अब यसको लागि चाहिँ हामीलाई इक्वेसन चाहिने हुन्छ, जसको लागि तपाईहरूले सजिलोको लागि किबोर्डमा अलि ध्यान दिनुहोला, किबोर्डमा अल्ट र प्लस बटन दाब्नुहोस्। अल्ट प्लस, अल्ट प्लस, ल यसरी अल्ट र प्लस बटन थिचेपछि तपाईहरूको यो इक्वेसन लेख्ने ठाउँ आउँछ। टाइप इक्वेसन here भनेर भन्छ। अब त्यसमा हामी लेख्न सक्नेछौँ। टाइप इक्वेसन here भन्दा अब हामीलाई के चाहियो? समेसन चाहियो। यहाँबाट तपाईहरूले अब यहाँ धेरै इक्वेसनका साइनहरू, त्यसपछि विभिन्न किसिमका सिम्बलहरू छ। यसमध्ये हामीलाई यहाँ समेसन चाहिएको छ। कतै हेर्न सक्नुहुनेछ तपाईहरूले, विभिन्न किसिमका सिम्बल यहाँनिर छ। यस्तो सिम्बलहरू देख्न सक्नुहुनेछ। यसमा सिम्बल छैन भनेदेखि तपाईहरूले यताबाट पनि हेर्न सक्नुहुनेछ। यहाँनिर होला कतै समेसनको सिम्बल। ओके, यो होइन, नभए हामी यहाँबाट पनि हेर्न सक्छौँ। ओके, यहाँनिर छ समेसनको सिम्बल। त्यसपछि यसलाई क्लिक गर्नेछौँ, समेसन आयो। अब त्यसपछि तपाईहरूले यो कोठाभित्र x equal to 50, comma n equal to 10 लेखेर अब त्यसपछि यो भयो। अब यसपछि बाहिर क्लिक गर्नुहोस्। यति लेखिसकेपछि फेरि भए भनेर लेख्न पाइयो। फेरि हामीलाई के चाहियो? X bar equal to what चाहियो। फेरि के गर्नुहोस् तपाईहरूले, अल्ट प्लस दाब्नुहोस्, फेरि इक्वेसन लेख्ने ठाउँ आउँछ। त्यसपछि तपाईहरूले पहिला ब्राकेट लिनुहोस्, यहाँनिर छ सबै, यहाँ देख्न सक्नुहुनेछ।
यसले थोरै डिस्टर्ब गर्यो। यहाँ धेरै इक्वेसनहरूका साइन छन्। पहिला ब्राकेट चाहियो हामीलाई, ब्राकेट पनि कुन चाहियो, यो ब्राकेट चाहियो। ओके, यसरी ब्राकेट बसिसक्यो। अब माथि बार भएको चाहिने छ, त्यसको लागि पनि यहाँबाट हामी हेर्न सक्छौँ। एसेन्टमा गएर यहाँनिर माथि बार भएको कुनै एउटा बार भनेर त्यहीँ लेखिएको छ, त्यो लिन सक्नुहुनेछ। ओके, यो होइन, यतापट्टि आयो। यता गएर तपाईँहरूले यहाँबाट बार लिनुहोस्। ओके, माथि बार भयो। अब त्यो कोठाभित्र तपाईँहरूले याक्स लेख्नुहोस्। ओके भयो। अब त्यसपछि एरोले, राइट एरोले उता लान सक्नुहुनेछ। त्यसपछि इक्वल टु what. Okay, यसरी हामी इक्वेसनबाट पनि सजिलोसँग म्याथको क्वेसन बनाउन सक्छौँ। अब अर्को एउटा हेरौँ। यहाँ 10 स्क्वायर हुनपर्ने अर्कै भएछ, यो स्क्वायर हो, यो पनि स्क्वायर हो। Okay, 10a square plus b n a square into b square plus 15ab plus 20a upon 5a। यस्तै क्वेसन तल बनाउनु पर्नेछ। ल, हामी अर्को ख नम्बरमा लेख्छौँ। ख नम्बरमा भाग गर, भाग गर भनियो। ओके, यसलाई अलि तल लैजाउँ। ल, यस्तो फेरि यसको लागि यो इक्वेसनको लागि फेरि तपाईहरुले के गर्न सक्नुहुन्छ? ओके, थाहा भइसक्यो तपाईहरुलाई, अल्ट प्लस गरेपछि इक्वेसन लेख्ने ठाउँ आउँछ। त्यसपछि तपाईहरुलाई यहाँ अंश र हर, न्युमरेटर र डिनोमिनेटरमा लेख्नुपर्नेछ, तलमाथि लेख्नुपर्नेछ। त्यसको लागि तपाईँ यहाँनिर गएर फ्र्याक्सनमा जान सक्नुहुनेछ। फ्र्याक्सनमा जानुहोस्, यो एउटा फ्र्याक्सन छान्नुहोस्। ओके, यस्तो आइसक्यो। अब माथिको बक्समा तपाईहरुले 10a square b square लेख्न सक्नुहुनेछ। 10, अब ए स्क्वायर चाहियो, अब स्क्वायर भएको चाहियो तपाईहरुलाई, यो लिनुहोस्, स्क्रिप्ट लिनुहोस्, त्यसमा ल हेर्नुहोस्, अब स्क्वायर लेख्न सक्नुभयो। त्यहाँ एरोले यताउता ल्याउन सकिन्छ। यो लेफ्ट एरोले मैले यसलाई सारेँ, लेफ्ट एरोले सारेको हो, ए स्क्वायर भयो, ए स्क्वायर। अब फेरि राइट एरोले यता लैजानु, सार्न सकिन्छ। अब चाहियो बी स्क्वायर, त्यसको लागि फेरि यही क्लिक गर्नुहोस्। अब त्यसमा फेरि सार्न सक्नुहुनेछ। फेरि स्क्वायर यतापट्टि चाहियो बी, एरोले अथवा माउसले पनि गर्न सकिन्छ। त्यसपछि यसरी ए स्क्वायर पछि अब हामीलाई प्लस चाहियो, प्लस थिच्न सक्नुहुनेछ। ओके, स्क्वायर आयो, प्लस थिच्न सक्नुभयो। अब 15ab लेख्न सकियो यसरी 15ab। अब फेरि के चाहियो? प्लस 20a, plus तपाईहरुले किबोर्डबाटै दाब्न सक्नुहुनेछ, 20a मात्र। ओके, माथि लेख्न पर्ने कुरो, अंशमा लेख्न पर्ने कुरो हामीले लेखिसक्यौँ। अब तल जाउँ डिनोमिनेटरमा, त्यहाँनिर गएर क्लिक गर्न सक्नुहुनेछ। माउसले क्लिक गर्दाखेरि पनि हुन्छ। त्यसमा लेख्न पर्यो 5a। Okay, यति भइसकेपछि हाम्रो एउटा अल्जेब्रिक एक्सप्रेसन तयार भयो। माथिल्लोलाई तल्लो 5a ले भाग गर्ने भनेर यसरी दियो। यसरी इक्वेसन तथा फिगरहरू इन्सर्ट गरेर राखेर हामीले गणितका क्वेसनहरू बनाउन सक्नेछौँ। यस भिडियोमा मैले तपाईहरूलाई यही गणितको क्वेसनहरू सेट गर्ने तरिका सिकाएँ। बाँकी अन्य जानकारीको लागि, यी र यस्तै जानकारीको लागि पक्कै पनि तपाईहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु नै हुनेछ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्कार। तपाईहरूको दिन सुखद रहोस्।